सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी चाहिँ विश्वको नक्साको चाहिँ हामीहरूले आज अफ्रिका महादेशको बारेमा पुरा चर्चा गर्नेछौँ। यसमा चाहिँ भएका सम्पूर्ण कुराहरू हेर्नेछौँ। तपाईहरुले यसभन्दा अगाडिको भिडियो एसिया महादेशको हेर्नुभएको छैन भने गएर च्यानललाई भिजिट पनि गर्न सक्नुहुन्छ अथवा तल डिस्क्रिप्सनमा गएर डिस्क्रिप्सनमा लिङ्क पनि छ भिडियोको, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। अब सुरु गरौँ आजको भिडियो। यदि तपाईँले फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई पनि फलो गर्न नभुल्नुहोला। अब सबैभन्दा सुरु गरौँ हामीहरूले यो चाहिँ एसिया महादेश पछिको दोस्रो ठुलो महादेश, महादेशहरू सातवटा छन्, त्यसमध्येमा चाहिँ हाम्रो दोस्रो ठुलो महादेश भनेर हामीले कसलाई चिन्छौँ? अफ्रिकालाई चिन्छौँ। अब अफ्रिका महादेशको चाहिँ क्षेत्रफल कति रहेको छ? सबैभन्दा पहिले हामीले क्षेत्रफलको बारेमा कुरा गरौँ। क्षेत्रफलको है, क्षेत्रफल यसको कति रहेको छ भनेपछि यसलाई सम्झिने ट्रिक है, यो क्षेत्रफल कति छ भनेर सम्झिने ट्रिक के छ भन्दाखेरि 29 78 5000 भनेर सम्झिने। अब चाहिँ यहाँ के थाहा पाइन्छ हामीले भनेपछि 1 10 100 हजार 10,000 लाख 10 लाख करोड 2 करोड कति हुन्छ यहाँ 97 लाख अनि त्यसै गरी 85,000 वर्ग किलोमिटर चाहिँ के छ यसको क्षेत्रफल रहेको छ, वर्ग किलोमिटर। यति चाहिँ हामीले थाहा पाउनु पर्यो। अब यो क्षेत्रफल चाहिँ यति छ, यसको क्षेत्रफल त यति छ, तर यसको चाहिँ कति प्रतिशत भाग चाहिँ यसले ओगटेको छ त भन्ने कुरा आयो। अब अघि नै हामीहरूले पहिला योभन्दा अगाडि एसियाको परेको बेला 29.92% चाहिँ विश्वको यसले ओगटेको थियो भनेपछि अब यो अफ्रिकाले कति ओगटेको छ भन्दाखेरि 20.4% चाहिँ यसले विश्वको भूभाग चाहिँ ओगटेको छ। अहिले देखियो होला, अघि अहिले राम्रोसँग देखिएको थिएन होला। अब यसपछि हामीले जनसङ्ख्या कति छ त यसको जनसङ्ख्या हेरौँ। जनसङ्ख्या कति प्रतिशत जनसङ्ख्याहरू बस्ने गर्दछन्? यसमा चाहिँ विश्वको 17.2% जनसङ्ख्याहरू यसमा बसोबास गर्ने गर्दछन्। हामीहरूको उता चाहिँ कति थियो? 59.5% जनसङ्ख्या चाहिँ एसिया महादेशमा बस्ने गर्दथ्यो। अब यसमा चाहिँ जनघनत्व कति छ त? जनघनत्व भनेको 45 जना प्रति वर्ग किलोमिटर, प्रति वर्ग किलोमिटर। यो चाहिँ के हो? यो चाहिँ जनघनत्व। यतिमा चाहिँ जनघनत्व कति छ भनेपछि 45 जना चाहिँ प्रति वर्ग किलोमिटरमा बस्ने गर्दछन्। अब अर्को कुरा के गर्यो भने यसको पूर्व पश्चिम लम्बाइ कति छ त? पूर्व पश्चिम लम्बाइ भनेपछि म कता लेखिदिउँ? म पूर्व पश्चिम लम्बाइ यतै लेखिदिन्छु। पूर्व पश्चिम लम्बाइ, पूर्व पश्चिम लम्बाइ एसिया महादेशको कति थियो? एसिया महादेशको पूर्व पश्चिम लम्बाइको हामीहरूले कुरा गरेका थियौँ, उत्तर दक्षिणको लम्बाइको बारेमा कुरा गरेका थियौँ। यसै गरी हामीहरूको दक्षिण, अहिले चाहिँ हामीहरूले अफ्रिकाको बारेमा कुरा गर्दैछौँ। त्योभन्दा पहिले एसियाको सम्झिँदाखेरि एसियाको पूर्व पश्चिम के थियो? 76, 9600 थियो, त्यसमा 1000 घटाएर 8600 भन्ने मैले सजिलो ट्रिक सिकाइदिएको थिएँ। त्यसै गरी अब अफ्रिकामा पनि सजिलो छ, यो कति छ भनेपछि यसमा हामीले कसरी सम्झिने भनेपछि पूर्व पश्चिमको लम्बाइ 7440, कति छ? 7440 लम्बाइ। अनि अब हामीहरूले भन्लान् कोहीले फेरि योभन्दा यो लम्बाइ यता उत्तर दक्षिणको लामो छ, तर तपाईँले यति बुझ्नुहोस् कि पूर्व पश्चिमको कति छ लम्बाइ अनि उत्तर दक्षिणको लम्बाइ कति छ, हो यसरी चाहिँ प्रश्न आउँछ। चौडाइ लम्बाइ भन्दा पनि कति छ पूर्वदेखि पश्चिमसम्म र उत्तरदेखि दक्षिणसम्म भन्ने चाहिँ सोध्छ, त्यसैले त्यो भएर थाहा पाउनु पर्यो। कति हुन्छ हामीहरूको भनेपछि 7440 चाहिँ हामीहरूको पूर्वदेखि पश्चिम अनि उत्तरदेखि दक्षिण चाहिँ, उत्तरदेखि दक्षिणतिर चाहिँ कति छ भनेपछि 8000 रहेको छ। हाम्रो कति छ? 8000 किलोमिटर रहेको छ। यो चाहिँ हामीहरूले बुझ्नु पर्यो। यो थाहा पाइसकेपछि अब हामीले के बुझ्नुपर्छ भने चाहिँ अफ्रिका महादेशको पूर्वतिर के पर्छ त? यहीँ लेखिदिएको छ, तपाईँहरूले देख्नुभयो होला, पूर्वतिर इन्डियन ओसियन अर्थात् कि हिन्द महासागर। पूर्वमा के पर्छ? हिन्द महासागर। अनि हामीहरूको पूर्वमा हिन्द महासागर लेख्यौँ, अनि लाल सागर पनि पर्छ है भनेर भन्ने पढेको सुनेको थियो। लाल सागर यहाँ छ फेरि, देख्नुभयो, रेड सी यहाँ लेखेको छ, यहाँ लाल सागर, लाल सागर पनि पर्छ। अनि उत्तरमा के पर्छ? भूमध्य सागर, मेरिडियन सी, भूमध्य सागर। अब त्यसै गरी यहाँ पश्चिमतिर के पर्छ? आन्ध्र महासागर, आन्ध्र महासागर। सजिलो भएको होला यहाँ म्याप हेर्दाखेरि, सजिलो छ, यसरी चाहिँ थाहा पाइन्छ। अब दक्षिणमा चाहिँ के पर्छ? दक्षिणमा चाहिँ हामीहरूको कुमेरू महासागर पर्छ। के पर्छ? कुमेरू महासागर। यहाँ तल चाहिँ के पर्छ? कुमेरू महासागर। हामीले त्यही सिमाना पनि थाहा पायौँ, यो पनि के सिमाना पनि हामीले थाहा पायौँ, पूर्व पश्चिम उत्तर दक्षिणको बारेमा। अब चाहिँ हामीले कति अक्षांशमा फैलिएको छ, अक्षांश र देशान्तरणको बारेमा कुरा गरौँ। म यहाँ लेखिदिन्छु कति छ भने चाहिँ यसको चाहिँ 37 डिग्री उत्तरदेखि 35 डिग्री दक्षिण अक्षांशमा फैलिएको छ। अक्षांश यो चाहिँ अक्षांशमा फैलिएको छ भनेपछि अब अर्को 35 देखि यति भन्ने थाहा पायो भने चाहिँ अब 20 डिग्री यो चाहिँ के छ, 20 डिग्री चाहिँ यो चाहिँ पश्चिममा छ। 20 डिग्री पश्चिमदेखि 50 डिग्री पूर्व देशान्तरणमा फैलिएको छ। यो चाहिँ हामीहरूको के भयो, अक्षांश र देशान्तरणका कुराहरू भए यो एसिया महादेशका। अब एसिया महादेशको कुरा गर्दाखेरि घाँसे मैदान, यसमा पाइने घाँसे मैदानको नाम के हो? भेल्ट। हामीहरूले अघि नै चाहिँ कुरा गरेका थियौँ योभन्दा अघिल्लो भिडियोमा। एसिया महादेशमा कुन पाइन्छ? स्टेप्स पाइन्छ भनेपछि यसमा चाहिँ के हुन्छ? भेल्ट भन्ने चाहिँ घाँसे मैदान पाइन्छ। त्यसको म यहाँ लेखिदिन्छु घाँसे मैदान भनेर। घाँसे मैदान के पाइन्छ? भेल्ट भन्ने चाहिँ घाँसे मैदान पाइने गर्दछ। त्यसै गरी साभना ग्रासल्यान्ड भन्ने पनि बुझिन्छ, साभना घाँसे मैदान पनि पाइन्छ भनेर लेख्ने यहाँ, साभना घाँसे मैदान। यो चाहिँ घाँसे मैदानको कुरा गऱ्यौँ। अब यहाँको सबैभन्दा अग्लो चुचुरो, अफ्रिका महादेशको सबैभन्दा अग्लो चुचुरोको नाम के हो? माउन्ट किलिमान्जारो। मैले यहाँ देखाइरहेको छु म्यापमा पनि कता छ माउन्ट किलिमान्जारो, कति छ? 5895, 5895 मिटर अग्लो के छ माउन्ट किलिमान्जारो चाहिँ अफ्रिका महादेशको सबैभन्दा ठुलो के हो? हिमाल हो। अब त्यसै गरी अब ठुलो हिमालपछि अब सबैभन्दा गहिरो भनेको लेक असाल, म लेखिदिन्छु। सबैभन्दा गहिरो ठाउँ भनेको, सबैभन्दा गहिरो भनेको सबैभन्दा होचो ठाउँ, के होचो भनौँ, होचो ठाउँ, होचो ठाउँ चाहिँ के भनिन्छ? लेक असाल, जुन चाहिँ कति छ? 156 मिटर गहिरो छ। हामीहरूले चाहिँ उता पढेका थियौँ, जुन एसियामा पढेका थियौँ हामीहरूले, त्यसमा के पढेका थियौँ? डेथ भ्याली भनेर पढेका थियौँ। हामीहरूको चाहिँ डेथ भ्याली चाहिँ कति मिटर गहिरो छ भनेर हामीले पढेका थियौँ भनेपछि 393 393 मिटर गहिरो रहेको के थियो हामीहरूको त्यसमा चाहिँ डेथ भ्याली रहेको थियो। भनेपछि हाम्रो यता चाहिँ जुन अफ्रिका महादेशमा चाहिँ के छ भनेपछि हाम्रो सबैभन्दा गहिरो लेक असाल के रहेको छ? सबैभन्दा गहिरो ठाउँ लेक असाल रहेको छ। हामीहरूले अब डेथ भ्याली भनेपछि मैले जुन कुरा भने नि त्यो डेथ भ्याली चाहिँ उत्तर अमेरिका हो, सरी मैले उत्तर अमेरिका भनेको छु, तर उता चाहिँ हामीले मृत सागरको बारेमा पढेको छौँ, मृत सागरको बारेमा पढेको छौँ, जुन चाहिँ हामीहरूको सबैभन्दा कति गहिरो थियो? 393 मिटर गहिरो थियो। त्यसैले त्यो कुरा चाहिँ थाहा पाउनुपर्छ। अब हामीहरूले के कुरा गरौँ भनेपछि अफ्रिका महादेशको अब हामीहरूले कतिवटा देशमध्येमा सबैभन्दा होचो, अब सबैभन्दा ठुलो पर्वतमाला, यहाँको सबैभन्दा ठुलो पर्वतमाला कुन हो भनेपछि एटलस माउन्टेन यहाँ लेखेको छ। एटलस माउन्टेन चाहिँ यसको ठुलो पर्वतमाला हो। यो कुरा तपाईँहरूले थाहा पाउनुभयो होला। अब चाहिँ हामीले यसको कुरा के गरौँ भनेपछि कतिवटा अति कम विकसित राष्ट्रहरू छन् त यहाँ? अति कम विकसित राष्ट्रहरू, अति कम विकसित राष्ट्रहरू कतिवटा छन् यसमा चाहिँ? 32वटा चाहिँ अति कम विकसित राष्ट्रहरू रहेका छन्। जम्मा राष्ट्र 54वटा छन्। त्यसमध्येमा ल्यान्डलक भूपरिवेष्टित राष्ट्र कतिवटा छन्? सबैभन्दा दोस्रोमा धेरै 16वटा छन्। यसमा चाहिँ 16वटा चाहिँ भूपरिवेष्टित राष्ट्र छन्। सबैभन्दा ठुलो मरुभूमि सहारा डेजर्ट, सहारा मरुभूमि पनि यहीँ रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। सहारा मरुभूमि चाहिँ यही हो, यो भाग छ त, यो चाहिँ सहारा मरुभूमिको हो। तपाईँहरूले नक्सामा मजाले देख्न सक्नुहुन्छ, यो चाहिँ सहारा मरुभूमिको हो। अब सबैभन्दा ठुलो देश यहाँ मध्येमा हेर्दाखेरि के लाग्छ? सबैभन्दा ठुलो देशको नाम के हो? अल्जेरिया।
मैले यहाँ नक्सामा पनि देखाइरहेको छु। सबैभन्दा ठुलो देशको नाम अल्जेरिया। अनि सबैभन्दा सानो देश, अफ्रिकाको सबैभन्दा सानो देशको नाम के हो? सेसल। सबैभन्दा सानो देशको नाम के हो? सेसल। यो सेसल देश कहाँ छ, यो सेसल देश चाहिँ कता छ भन्ने लाग्ला सबलाई नि। यो सेसल देश चाहिँ यहाँ अलिकति कटाएको छ, यता यहाँ पर्छ है। सेसल देश चाहिँ यता पर्छ। हो, यो आइल्यान्ड छ एउटा, त्यो चाहिँ सबैभन्दा सानो देश हो। कसको? अफ्रिकाको। अब सबैभन्दा ठुलो जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो देश कुन हो? सबैभन्दा ठुलो देश चाहिँ नाइजेरिया हो। जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो देश नाइजेरिया, सबैभन्दा सानो पनि सेसलै हो। अब क्षेत्रफलको आधारमा हामीहरूको भूपरिवेष्टित राष्ट्रको सबैभन्दा ठुलो राष्ट्र कुन हो? चाड। चाड राष्ट्र चाहिँ भूपरिवेष्टित राष्ट्रको सबैभन्दा ठुलो राष्ट्र हो भने चाहिँ सबैभन्दा सानो चाहिँ कुन हो? हामी स्विजल्यान्ड पनि भन्ने गर्दछौँ। यहाँ छ तल स्विजल्यान्ड, इस्वातिनी पनि भन्छौँ यसलाई। अहिले नयाँ नाम चाहिँ इस्वातिनी भनेर चिन्ने गर्छौँ यो देशलाई। यो देश चाहिँ यति मात्र, यो बाहिरको होइन, यति यहाँ भित्रको यो देश मात्र हो है त। स्विजल्यान्ड, स्विजरल्यान्डलाई कि स्विजल्यान्ड मात्र भन्ने गरिन्छ। अब यसपछि सुरु गरौँ हामीहरूले ताल। यो अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल कुन हो त? यस अफ्रिका महादेशको सबैभन्दा ठुलो तालको नाम चाहिँ के हो? भिक्टोरिया ताल। के हो? भिक्टोरिया ताल। भिक्टोरिया ताल कहाँ छ? देख्न सक्नुहुन्छ यता छ भिक्टोरिया ताल। यो के हो? भिक्टोरिया ताल हो। मैले यहाँ लेखिदिएको पनि छु, भिक्टोरिया लेक भनेर चाहिँ यहाँ छ। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ नक्सामा पनि। अब सबैभन्दा ठुलो नदी, अफ्रिकाको सबैभन्दा ठुलो नदी के हो? नाइल नदी। नाइल नदी यहाँ छ। फेरि विश्वको सबैभन्दा लामो नदी पनि नाइल नदी हो। यो पनि कुरा बुझ्नु पर्यो तपाईँहरूले। अब अर्को कुरा चाहिँ ठुलो हिम नदी। ठुलो हिम नदी के हो? माउन्ट किलिमान्जारोकोबाट आउने चाहिँ माउन्ट किलिमान्जारोलाई सम्झिने एसिया महादेशको सबैभन्दा, अरे अफ्रिका महादेशको सबैभन्दा ठुलो शिखर कुन हो? माउन्ट किलिमान्जारो हो। त्यहाँबाट बग्ने नदी चाहिँ अर्को के हो? त्यसैको नामबाट चाहिँ के राखेको छ नदीको नाम पनि, जसको नाम के हो? किलिमान्जारो नदी। हिम नदी, सबैभन्दा ठुलो हिम नदी किलिमान्जारो नदी। सबैभन्दा ठुलो नदी चाहिँ के हो? नाइल नदी। अब महादेशको रङ चाहिँ कस्तो छ त? यो महादेश हामीहरूले एसिया महादेशलाई हरियो भन्यौँ भनेपछि यो महादेशलाई कस्तो रङले भन्न सक्छौँ भनेपछि यो महादेशको रङ चाहिँ कस्तो छ भनेपछि म लेखिदिन्छु महादेशको रङ, महादेशको रङ्ग कस्तो छ? पहेँलो। यो महादेशको रङ कस्तो छ? पहेँलो। अब त्यसै गरी अब यो महादेशलाई कस्तो कस्तो नामले चिनिन्छन् म भन्छु, तिन तिन कुराहरू तपाईँले थाहा पाउनुला। यो महादेशलाई भाषिक विविधताको महादेश भनेर चिनिन्छ। के भनिन्छ? भाषिक विविधताको महादेश, भाषिक विविधताको महादेश, महादेश। त्यसै गरी यसलाई के भनिन्छ? गर्मी हुने महादेश। किनभने चाहिँ यसमा चाहिँ यसलाई चाहिँ भूमध्य रेखाले बिचौँ बिचबाट काटेको छ। भूमध्य रेखाले यो थाहा पाउनु देख्नुहुन्छ, यो 0 डिग्री छ, यहाँ 0 डिग्री हो। यो 0 डिग्रीले बिचौँ बिचबाट काटेको छ भनेपछि भूमध्य रेखाको वरपरतिर निकै नै गर्मी हुने गर्दछ। त्यसैले चाहिँ यो महादेशलाई निकै नै गर्मी महादेश भनेर भन्ने चिनिन्छ। अनि गरिब महादेश भनेर पनि यही महादेशलाई चिनिन्छ। गरिब भएपछि यसमा पढाइ पनि हुँदैन, मानिसहरू धेरै नै गरिबहरू भएकाले यसलाई चाहिँ अन्धकार र कालो महादेश भनेर पनि, अँध्यारो र कालो महादेश, अँध्यारो महादेश, अँध्यारो महादेश, कालो महादेश भनेर चाहिँ कुन महादेशलाई चिनिन्छ? अफ्रिका महादेशलाई चिनिन्छ। अनि भविष्यको महादेश भनेर पनि चिनिने गरिन्छ यो महादेशलाई। त्यसै गरी मानव सभ्यताको प्रारम्भ भएको महादेश भनेर पनि यही महादेशलाई चिनिन्छ। चारवटै गोलार्धमा फैलिएको महादेश पनि यसलाई भनिन्छ। पूर्व गोलार्ध, दक्षिणी, उत्तर, पश्चिमी सबै चारवटै गोलार्धमा फैलिएको महादेश भनेर पनि यही महादेशलाई चिनिन्छ। अनि भूमध्य रेखाले बिचौँ बिचबाट काटेको महादेश भनेर पनि यही महादेशलाई चिनिने गरिन्छ। चिडियाखाना, संसारको चिडियाखाना, विश्वको चिडियाखाना भनेर जू अफ वर्ल्ड भनेर पनि यही महादेशलाई चिनिन्छ। जू अफ वर्ल्ड भनेर पनि कुन महादेशलाई चिनिन्छ? यही अफ्रिका महादेशलाई नै चिनिने गरिन्छ। त्यसै गरी पठारहरूको महादेश भनेर पनि यही महादेशलाई चिनिन्छ। अब यही पठारको कुरा गर्दा गर्दै विश्वको सबैभन्दा अग्लो पठार, ठुलो पठार कहाँ छ? अग्लो पठार चाइनामा रहेको छ, तिब्बतमा रहेको छ, एसिया महादेशको तिब्बतमा रहेको छ। पामिर पठार हो जुन चाहिँ 5000 मिटर अग्लो रहेको छ। त्यसै गरी भूमध्य रेखाले बिचबाट काट्ने यो कुरा गरिसक्यौँ। कर्कट रेखा, भूमध्य रेखा र मकर रेखा। कर्कट रेखा भनेपछि कुन रेखा हुने भयो? माथितिर tropic of cancer, tropic of क्यान्सरले पनि छुने, भूमध्य रेखाले पनि छुने र मकर रेखाले पनि छुने एकमात्र महादेश भनेर पनि हामीले केलाई चिन्छौँ? अफ्रिका महादेशलाई चिन्छौँ। अनि पिरामिडहरूको महादेश भनेर पनि हामीले केलाई चिन्छौँ? अफ्रिका महादेशलाई चिन्छौँ। यति भयो, तपाईँहरूले अफ्रिका महादेशको बारेमा बुझ्नुभयो होला। यदि अझ बुझ्न चाहनुहुन्छ, अझ थाहा पाउन चाहनुहुन्छ भने कमेन्ट लेख्नुहोला के को बारेमा चाहिएको छ अर्को भिडियो। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, फेसबुक पेजलाई फलो गर्न नभुल्नुहोला। आजलाई यति नै। कस्तो लाग्यो भिडियो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्नुहोला, एउटा भिडियोलाई लाइक गरी मिठो कमेन्ट लेख्न पनि नभुल्नुहोला है त।